जाग जेन्जी, घर घरबाट जाग, सडकमा उत्र जेन्जी, समाजमा व्याप्त भ्रष्टाचारको अन्त्य गर्न जाग जेन्जी। यो जेन्जी पुस्तालाई अवरोध गर्न सरकारले षड्यन्त्र नगरोस्। जेन्जी पुस्ता भ्रष्टाचारका विरुद्धमा जाग्नै पर्छ, अत्याचारका विरुद्धमा जाग्नै पर्छ, लुट खसोटका विरुद्धमा जाग्नै पर्छ। जेन्जी पुस्तालाई सबै नेपाली नागरिकहरूले सहयोग समर्थन गरौँ, साथ दिउँ। अहिले सत्तामा रहेको पार्टी नेकपा एमाले बाहेक अरू सबैले जेन्जी पुस्ताको सडकको आन्दोलनलाई समर्थन जनाइरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेनले समर्थन जनाइरहेका छन्। मलाई उमेरले सडकमा आउन दिँदैन, किनभने मैले 28 पार गरिसकेँ, बालेनको भनाइ छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले पनि प्रेस विज्ञप्ति सार्वजनिक गरेर यही जानकारी गराउनु भएको छ। यो जेन्जी पुस्तालाई अवरोध गर्न सरकारले षड्यन्त्र नगरोस्, शेखर कोइरालाको खबरदारी पनि छ।